यदि तपाईँ झापाको बिर्तामोडमा हुनुहुन्छ भने तपाईँले घुम्नै पर्ने ठाउँ एउटा छ। यो तपाईँहरूले देखिरहेको दृश्य छ नि, यहाँनिर ठुला ढुङ्गाहरूलाई रङ गरिएको छ, धेरै कुराहरू देख्न सकिन्छ।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। मेरो आजको यो भ्लगमा तपाईहरुलाई स्वागत छ। धेरै समय अगाडिदेखि म भ्लग बनाइरहेको छु र आज पनि तपाईहरुलाई केही देखाउँदैछु। म कहीँ जाँदैछु, यसो अलिअलि बिर्तामोड भित्रको एउटा ठाउँ देखाउँछु। सामान्य रूपमा आजको भ्लग बग्नेछ। यो भिडियो पुरा हेरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। आजको भ्लग म तपाईहरुलाई देखाउनेछु। म रुमबाट अहिले निक्लिन लागेको छु र म अहिले टक्क बिर्तामोडमा घुम्दै घुम्दै हावा खान निक्लेको छु। आज घाम धेरै चर्को थियो, एकदम गर्मी थियो र गर्मीको बावजुद पनि काहीँ हिँड्ने दुस्साहस गरिएन, गर्मीलाई जित्ने कुरो गरिएन। अब गर्मी धेरै छ एकदम बिर्तामोड झापामा र झापा लगायत विभिन्न प्रदेशहरूमा गर्मी छ अहिले। र अहिले चाहिँ शीतल भएको छ, घाम हराइसकेपछि हावा चले पछाडि एकदम शीतल हुन्छ, एकदम रमाइलो भइरहेको छ अहिले चाहिँ घुम्नलाई पनि, यसो यताउति हिँड्न पनि राम्रो भइरहेको छ। तपाईँहरूलाई कस्तो लागेको छ आजको दिन? तपाईँहरूकोतिर के भयो, पानी पर्यो कि गर्मी भयो कि, त्यो कमेन्ट गर्नुहोला। एकदम आनन्द आइरहेछ अहिले चाहिँ मलाई हिँड्नलाई। यहाँ ट्याक्कसँग अलिअलि सुनसान ठाउँ छ तर हावा चल्छ, एकदम शीतल हुन्छ। त्यो भएर म यो बाटो अक्सर हिँडिरहेको छु प्रायः। त्यो कारणले गर्दाखेरि आज म यहाँनिर आएँ, टक्क घुम्दैछु, रमाइलो हुँदैछ। मेन कुरो त यहाँनिर एउटा हाउसिङ छ, यहाँ शिवजीको मूर्ति देख्न सक्नुहुन्छ। म यहीँ आउँछु, ठ्याक्क शिवजीलाई सम्झिन्छु अनि त्यसबाट फर्किन्छु। यो बाटोको यात्रा एकदम भइरहेको हुन्छ मेरो। एकदम राम्रो छ, यताउति घारी छ, यताउता सबै राम्रो छ। यो बाटो अक्सर हिँड्नेमा पर्छु। शिवजी ध्यानमा बसिरहनु भएको छ त्यहाँनिर, तपाईँले ओम पनि देख्न सक्नुहुन्छ, त्यहाँ शिवजी ध्यानमा बसिरहनु भएको छ। र हामी एकदम यो बाटो हिँड्दाखेरि घाममै पनि शीतलको महसुस गर्छौँ। हरेक समय हावा चलिरहेको हुन्छ यो ठाउँमा र यो बाटो म हिँडिरहेको पनि हुन्छु। एकदम धेरैजना हिँडिरहनुहुन्छ यो बाटो, पर आउने सङ्ख्या छ। अब धेरैजना यो घुम्ने ठाउँ छ। अब घुम्ने भन्दा पनि घुम्न त त्यस्तै हो, गर्मीको बेला हावा खाने ठाउँ हो यो भनेको। एकदम आनन्द तरिकाले सबैजना यहाँ साँझ परेपछि सबैजना हिँड्ने डुल्ने हावा खाने गर्नुहुन्छ, गर्मीलाई कटाउने मेलो गर्नुहुन्छ। र त्यसमा म पनि छु, कहिलेकाहीँ आउँछु। घुम्ने त सिलसिलाहरू धेरै हुन्छन्, धेरै ठाउँ गइन्छ पनि पुगिन्छ पनि, तर घुमेर खास ठाउँ देखाउनलाई गाह्रो पनि पर्ने हुन्छ। कतिपय ठाउँमा मोबाइल युज गर्न पाइँदैन, तर धेरै ठाउँ गयौँ हामी पनि घुम्नलाई, काहीँ भिडियो बनाउन पाइनौँ र काहीँ बनायौँ पनि, त्यस्तो उत्कृष्टता दिन सकेको छैनौँ। तर मेरो भ्लग तपाईँहरू सधैँ हेर्नुहुन्छ भने मेरो भ्लगमा कस्तो कुराहरू सुधार गर्नुपर्छ त्यो पनि भनिदिनु होला। तपाईँहरूको कमेन्टले गर्दाखेरि मैले पनि फेरि राम्रा राम्रा भ्लगहरू तपाईँहरूलाई दिनेछु अरू दिनमा भन्ने मैले आश बोकेको छु। धेरै मान्छेहरू क्यामेरामा नआउन चाहनुहुन्छ, त्यो कारणले गर्दाखेरि म मान्छेहरू आएको बेला खासै भ्लग बनाउँदिनँ। र अहिले म टक्क यो ठाउँबाट जाँदैछु। यहाँ बस्ने मलाई आजलाई पुग्यो, किनभने आजको लागि मैले शीतल लिइसकेँ। र अब केही बेरमा म रुम जान्छु र भ्लगको अन्त्य गर्छु। तर आजको भ्लग कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। म टक्कसँग यहाँ घुम्दै आउँदाखेरि शीतलताको महसुस गरेँ। दिनभरिको गर्मीलाई भुलेर यात्रा गरिरहेको हुन्छ हामी, बेलुका बिहान यसो शीतल खानालाई यात्रा गरिन्छ। र मेरो भ्लग हेर्नुहुन्छ भने कमेन्ट गर्नुहोला, मलाई हौसला म नयाँ मान्छे हुँ भ्लगको लागि, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पनि आश बोकेको छु।
शिवजीको ध्यान स्थलमा केही बेर घुमिसके पछाडि त्यहाँ वरिपरि अवलोकन गरेर एकजना साथी आउनुभएको थियो, उहाँको बाइकमा चढेर म सरर तपाईँहरूलाई देखाउँदै अघि बढेँ।
र आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला है।
रुम आइसकेर लुगासुगा फेरेर अब खानासाना खाने बेला हुन आँट्यो। र आज मैले भ्लग यति नै हाल्ने निर्णय गरेँ। र आजको भ्लग छोटो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र भ्लग बनाउने सिलसिलामा हामी धेरै ठाउँ जान खोजिरहेका छौँ तर मिलिरहेको छैन। सम्भव भएसम्म हामी तपाईँहरूलाई धेरै ठाउँ देखाउने प्रयास गर्दैछौँ। यो आजको भ्लग यहीँ छोट्याउनु पर्दाखेरि दुःख लागेको छ, किनभने 8-10 मिनटको भ्लग बनाउँथेँ म सदा।
अब आज 4-5 मिनटको भ्लगमा टाटो मार्नु परेको छ। यो एउटा अब यस्तै हुन्छ, कहिले ढिलो सुरु हुन्छ, त्यो कारणले गर्दाखेरि पनि हो। र आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मन पर्यो भने सक्दो सेयर गरिदिनु होला। तपाईँलाई लागेको प्रतिक्रिया दिनुभयो भने कमेन्ट मार्फत हामीलाई अर्को भ्लग बनाउनलाई हौसला मिल्नेछ। यो आशा लिएका छौँ कि हजुरहरूले यो भिडियो पुरा हेरेर कमेन्ट गर्नुहुनेछ र लागेका कुराहरू भन्नुहुनेछ। हामी त्यही बमोजिम सुध्रिँदै जानेछौँ भ्लगमा भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।